हामी इन्जिनियरहरू, हामीलाई सबै कुराको नलेज हुनुपर्ने अति आवश्यक हुन्छ। यो कसरी हुन्छ, त्यो कसरी भयो, सबै अध्ययन गरी रिसर्च गर्नु नै हाम्रो मूल उद्देश्य नै हो। त्यसैले त हामी अरूभन्दा भिन्न छौँ। हाम्रो सोचाइ फरक छ, हाम्रो विचार फरक छ। त्यसैले त हामी अरूबाट बेग्लै छौँ, किनकि हामी हौ त्यो इन्जिनियर। संसार सधैँ परिवर्तन हुन्छ, नियम कानुनहरू चेन्ज हुँदै जान्छ। टेक्नोलोजीले पुरानो सिद्धान्तहरूलाई उठाएर फ्याँकिदिएको छ। त्यही टेक्नोलोजीको बारेमा हामी अध्ययन गर्छौँ, किनकि हामी हौ त्यो सूर्यको पहिलो किरण स्पेसलाई चिर्दै 3 लाख मिटर पर सेकेन्डमा स्पिडमा आउने त्यो किरण नै हो हामी त्यो इन्जिनियर। आकाशबाट झरेको पानीको थोपामा मिसिएको H2O compound नै हो हामी त्यो इन्जिनियर। स्पेसबाट आएको एस्ट्रोइडहरूलाई पृथ्वीमा आउनु अगाडि भस्म पारिदिने त्यो फ्रिक्सन नै हो हामी त्यो इन्जिनियर। हामीलाई काम गर्नका लागि कसैलाई डोमिनेट गर्नु छैन, हामीलाई मेहनत गर्नुको लागि कसैसँग रिस गर्नु छैन। हामीलाई त न्युटन्सको सिद्धान्तलाई लिएर अगाडि बढिरहेको छौँ। हामी त आइन्स्टाइनको प्रिन्सिपल E is equal to MC स्क्वायरलाई लिएर अगाडि बढिरहेको छौँ। हामी त टेस्लाको सिद्धान्तलाई लिएर अगाडि बढिरहेको छौँ। हामी त आफ्नो लक्ष्यलाई ध्यान दिएर अगाडि बढ्दैछौँ, किनकि हामी हौ त्यो इन्जिनियर। नियमका कुराहरू छैन यहाँ, परिणामका कुराहरू छैन यहाँ, या त सिर्फ सिद्धान्तका विचारहरूका कुराहरू छन्। यदि न्युटन्सले रुखबाट फल झरेर विचार नगरेको भए यस पृथ्वीमा फोर्स अफ ग्राभिटीको सिद्धान्त कहाँबाट आउँथ्यो होला? यदि आइन्स्टाइनले E is equal to MC स्क्वायरको formula नल्याएको भए आज यस संसारमा थ्योरी अफ the रिलेटिभिटीको सिद्धान्त कहाँबाट आउँथ्यो होला? यदि टेस्लाले डिसीलाई एसीमा कन्भर्ट गर्ने विचार नराखेको भए आज यो संसारमा यो उज्यालो कहाँबाट हेर्न पाइन्थ्यो होला? त्यही न्युटन्सको फोर्स अफ ग्राभिटीको सिद्धान्त नै हो हामी त्यो इन्जिनियर। आइन्स्टाइन्सको E is equal to MC square formula नै हो हामी त्यो इन्जिनियर। अनि टेस्लाको डिसी टु एसीको सिद्धान्त नै हो हामी त्यो इन्जिनियर। बोल्नुको लागि पनि शब्दहरू चाहिन्छ, सुख पाउनको लागि पनि कहिले दुःख चाहिन्छ, मेहनत गर्नुको लागि पनि कहिले परिणाम चाहिन्छ। तर कुनै पनि काम गर्नको लागि हामीलाई दिमाग मात्र चाहिन्छ, किनकि हामी हौ त्यो इन्जिनियर। जीवनलाई जिउनुको लागि गाँस चाहिन्छ, जीवनलाई जिउनुको लागि बास चाहिन्छ, कविलाई एउटा कलम चाहिन्छ, देशभक्तिलाई देशको एउटा विधान चाहिन्छ, तर हामीलाई बस एउटा नलेज चाहिन्छ, किनकि हामी हौ त्यो इन्जिनियर।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।